नमस्कार। वैदिक ज्योतिषको एउटा यस्तो विषयमा आज हामी चर्चा गर्दैछौँ जुन सधैँ बहसको केन्द्रमा रहन्छ। जब शनि दशम भावमा बस्छ तब के हुन्छ?
ल, अब गहिराईमा जाउँ है त। शनि जब हाम्रो कर्म र समाजमा हाम्रो पहिचान बनाउने घर अर्थात् दशम भावमा बस्छ, तब यसले दिने परिणामहरू एकदमै फरक फरक, भनौँ न कहिलेकाहीँ त ठिक उल्टो पनि देखिन्छन्। आउनुहोस्, यसैको रहस्य खोलौँ।
सबैभन्दा पहिले यो दशम भाव आखिर हो के, त्यो बुझौँ। यसले हाम्रो कुण्डलीमा कस्तो भूमिका खेल्छ?
सजिलो भाषामा भन्दा दशम भाव भनेको हाम्रो सार्वजनिक जीवन हो। हाम्रो काम, हाम्रो पद, समाजले हामीलाई कसरी चिन्छ र हामीले संसारमा कस्तो छाप छोड्छौँ, यी सबै कुरा यही भावले निर्धारण गर्छ।
हो, यहीँबाट नै ज्योतिषीय बहस सुरु हुन्छ। किनभने शनिको यो स्थितिलाई लिएर प्राचीन ऋषिमुनिहरूले दिएका फलहरू आकाश पातालको फरक छन्। अब आउनुहोस्, यो प्राचीन ज्योतिषीय बहसका दुई एकदमै फरक तर्कहरूलाई सुनौँ र बुझौँ।
एकातिर एउटा मतले भन्छ कि जीवन सङ्घर्षले भरिन्छ र सानोतिनो काम गर्नुपर्ने हुन सक्छ। अनि अर्कोतिर ठिक उल्टो, त्यही व्यक्ति राजा वा मन्त्री बन्न सक्छ, अपार शक्ति र धन कमाउन सक्छ भनिएको छ। कस्तो अचम्मको विरोधाभास!
शम्भु होरा प्रकाश नामक ग्रन्थले त दशम भावको शनिको एकदमै नकारात्मक चित्र प्रस्तुत गर्छ। यस अनुसार जीवनमा चुनौतीहरू धेरै आउँछन् र व्यावसायिक जीवनमा पनि बाधाहरूले सताउन सक्छ।
तर कथा यतिमै सकिँदैन। ज्योतिषका अन्य महान आचार्यहरूले यसको ठिक उल्टो कुरा भनेका छन्, जसले यो विषयलाई झनै रोचक बनाउँछ।
आचार्य मन्त्रेश्वरले आफ्नो ग्रन्थ फलदीपिकामा के भन्नुहुन्छ भने यस्तो व्यक्ति त राजा वा मन्त्री समान हुन्छ, साह्रै धनी, प्रसिद्ध र साहसी बने। बृहत जातक जस्ता अन्य ग्रन्थहरूले पनि यस्तै उच्च सफलताको भविष्यवाणी गरेका छन्।
अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, एउटै ग्रह स्थितिले कसरी यति फरक परिणाम दिन सक्छ? एउटाले सङ्घर्ष भन्छ, अर्कोले सफलता। त्यसो भए कुन चाहिँ सत्य हो र यसको निर्णय केले गर्छ?
अब हामी ती निर्णायक कारकहरूबारे कुरा गरौँ जसले परिणाम कतातिर ढल्किन्छ भनेर निर्धारण गर्छ। यसमा सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा हो शक्तिशाली योगहरूको निर्माण। ज्योतिषमा योग भनेको ग्रहहरूको यस्तो विशेष संयोजन हो जसले विशेष फल दिन्छ।
यदि शनि दशम भावमा आफ्नै घर अर्थात् मकर वा कुम्भ राशिमा वा आफ्नो सबैभन्दा बलियो अवस्था अर्थात् तुला राशिमा छ भने शश महापुरुष योग बन्छ। यो योग एउटा ट्रम्प कार्ड जस्तै हो जसले व्यक्तिको भाग्यलाई निकै माथि पुर्याइदिन्छ।
हो, केवल यो एउटा योग बन्ना साथ भविष्यवाणी सङ्घर्षबाट सिधै शासन र नेतृत्वतर्फ मोडिन्छ। यस्तो व्यक्तिले समाजमा ठूलो सम्मान र राजा महाराजा जस्तै ऐश्वर्य प्राप्त गर्न सक्छ।
कुन लग्नमा जन्म भएको हो त्यसले पनि ठूलो फरक पार्छ। जस्तै वृष, मिथुन, तुला, कुम्भ र मकर लग्न भएकाहरूका लागि दशम भावको शनि कुनै श्राप होइन, बरु शक्ति र प्रतिष्ठा दिलाउने एउटा ठूलो आशीर्वाद हो। कुण्डलीमा राम्रो योग हुनु मात्रै पर्याप्त छैन, त्यसको फल कहिले र कसरी प्राप्त हुन्छ भन्ने कुरा समयमा निर्भर गर्छ। शनिको मामलामा त समय झनै महत्त्वपूर्ण हुन्छ।
शनिको प्रभाव बिस्तारै देखिन्छ। 25 वर्षको उमेरबाट व्यावसायिक जीवनमा स्थिरता आउन थाल्छ। तर शनिको पूरा फल पाउनको लागि 36 वर्षको उमेर कुर्नुपर्ने हुन्छ। अनि जब शनिको महादशा चल्छ तब यदि शनि बलियो छ भने व्यक्तिले जीवनको शिखर चुम्छ, तर कमजोर छ भने ठूलो पतनको सामना पनि गर्नुपर्ने हुन सक्छ।
ल, यति धेरै बहस र विश्लेषणपछि अब अन्तिम फैसला के त? दशमको शनिले आखिर दिन्छ के, सङ्घर्ष कि सफलता?
वास्तवमा यसको परिणाम राम्रो वा नराम्रो भनेर एक शब्दमा भन्न सकिँदैन। यो त दुई धारे तरवाल जस्तै हो। यसले उच्च पद पनि दिन सक्छ र कडा सङ्घर्ष पनि गराउन सक्छ। सबै कुरा कुण्डलीका अन्य ग्रहहरूको स्थितिमा निर्भर रहन्छ।
अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने शनि दशम भावमा कुन राशिमा बसेको छ। यदि शनि आफ्नो बलियो राशि तुला, मकर वा कुम्भमा छ भने व्यक्ति समाजमा नायकको रूपमा स्थापित हुन्छ। तर यदि छैन वा अन्य कमजोर अवस्थामा छ भने सफलताको बाटो अलि सङ्घर्षपूर्ण हुन सक्छ।